त्यसमा के भन्ने तत्त्व हुन्छ, क्यान्सर सेलहरू रिड्युस गर्छ त्यसले 72 घन्टाभित्रमा। यो चाहिँ वैज्ञानिक प्रमाणित चिज हो। विभिन्न कालखण्डमा वैज्ञानिकहरूले, विश्वका वैज्ञानिकहरूले, मौरी वैज्ञानिकहरूले प्रमाणित गरेका छन् कि। अनि त्यस्तै गरेर यो मुखको पनि समस्याहरू, टन्सिलाइटिसको समस्याहरू होइन, फोक्सोको समस्याहरू, पेट यो ग्यास्ट्राइटिसको समस्या, पेटमा घाउ हुने, यो अम्लपित्त भन्छ त्यसको समस्याहरू, ठुलो आन्द्रा सानो आन्द्राको समस्या, पाइल्सको समस्या, यस्तो समस्याहरू समाधान गर्छ। अनि हाम्रो रगतलाई प्युरिफिकेसन गर्ने काम गर्छ, शुद्धिकरण गर्छ यो प्रोपोलिसले। अल इन वान भन्छ यो चाहिँ एन्टिबडी क्रिएट गर्छ कि यसले रोगसँग प्रतिरोधी क्षमता विकास गर्छ र हामीलाई भाइरस फङ्गलहरूबाट पनि रोगबाट बचाउँछ, त्यसबाट लाग्ने रोगहरूबाट पनि बचाउँछ। अनि अर्को भनेको चाहिँ बी पोलेन भन्ने छ। पोलेन भनेको मौरीले खुट्टामा चेपेर ल्याउँछ, विभिन्न फुलहरूको पुङकेसरलाई कलेक्सन गरेर लिएर आउँछ र भित्र लगेर गुन्द्रुक खाँदे जस्तो गरेर खाँच्छ कि होइन। अनि त्यसलाई लेपन लगाइदिन्छ, त्यसलाई कुड भन्छ समग्रमा। बाहिरबाट जुन त्यो झारिन्छ त्यसलाई पोलेन भन्छ, मेथीको दाना जस्तो हुन्छ। त्यसमा 40% प्रोटिन हुन्छ, 22 किसिमका एमिनो एसिड हुन्छ, 5000 किसिमका इन्जाइमहरू हुन्छ। र त्यो खाने भने यो घुँडा दुख्ने समस्याहरू छ, यो हातखुट्टा करकर खाने समस्याहरू छ, एकदम शिथिल हुन्छ, जाँगर चल्दैन, त्यो खेलाडीहरूलाई चाहिँ त्यो विभिन्न समस्याहरू हुन्छ नि, जोर्नी दुख्नेहरू, त्यस्तो समाधान गर्छ। अनि पुरुषहरूको स्पर्म काउन्टिङ लेसका कारणले गर्दाखेरि बच्चा नहुने समस्या हुन्छ होइन। त्यो स्पर्म काउन्टिङ लेसका कारणले बच्चा नभएको समस्यालाई त्यो स्पर्मलाई बढाइदिन्छ र बच्चा हुने सम्भावना बढेर जान्छ।
त्यो भएर यस्तो हाम्रो
अनि त्यस्तै गरेर पेटको समस्या, त्यसमा 5000 किसिमका इन्जाइमहरू हुन्छ। त्यो इन्जाइमले चाहिँ पेटका जति पनि समस्याहरू हुन्छन्, ठुलो आन्द्रा सानो आन्द्राका समस्याहरू हुन्छन्, समाधान गर्छ कि। अनि फोक्सोको समस्याको समाधान गर्छ, आस्थामा दमको समस्याको समाधान गर्छ, तपाईँको चाहिँ पिनासको समस्याको समाधान गर्छ।
अच्छा, यो त भयो। त्यो हामी के के प्रयोग गर्न सक्छौँ भने यसको उत्पादन चाहिँ हुन्छ कसरी?
हो, यसको उत्पादन भनेको त त्यही हो, मौरीपालक किसानहरूले चाहिँ पोलेन ट्र्याप हुन्छ, पोलेन ट्र्यापमा राखिसकिसकेपछि मौरी त्यो डुल्लोदेखि छिर्छ, मौरीको खुट्टाको झर्छ, झरिसकेपछि त्यसैलाई कलेक्सन गरेर
उसले त पर चाकामा पुर्याउनै पाउँदैन।
पाउँदैन, त्यसलाई ड्रायरमा राखेर ड्राई गरिन्छ र सुक्खा बनाइन्छ र त्यसलाई प्याकेजिङ गरिन्छ। बी पोलेन। अब बी ब्रेड भनेको चाहिँ त्यो भित्र लगेर चाहिँ मौरीको रियाल, मोह अनि त्यहाँदेखि त्यो उसको इन्जाइमहरूसँग मिक्सअप गरेर चाहिँ त्यो मिक्स गर्छ र गुन्द्रुक खाँदै जस्तो गरेर खान्छ कि।
अच्छा, त्यसको त्यो चोप चाहिँ कहाँ राख्छ त?
भिडियो पो हो यो त।
त्यो चोप भनेको अघि छ नि, यहाँलाई अघि मैले पिक्चर देखाएँ नि, त्यसरी नै हुन्छ त्यो सबै।
चोप चाहिँ कसरी निकाल्ने? त्यसलाई चाहिँ कसरी निकाल्ने?
त्यसलाई त्यो त्यसै झिक्न सकिन्छ चोपलाई, तर त्यो चोप सहजै प्रयोग गर्न मिल्दैन।
चाका र डुँड टाँस्ने के छ?
त्यो सहजै प्रयोग गर्यो भने चाहिँ हामीलाई समस्या पर्न सक्छ त्यसले होइन। त्यसमा चाहिँ इथानल भन्ने तत्त्व मिसाएर खान योग्य बनाइन्छ र त्यसलाई ड्रपको रूपमा थोपा थोपा हुन्छ, त्यो चाहिँ चोप हुन्छ। त्यो चोपमा इथानल मिसाइसकिसकेपछि त्यो खान योग्य बनाइन्छ कि, त्यसरी हुन्छ। अनि अर्को भनेको चाहिँ रोयल जेली भन्ने हुन्छ। रोयल जेली भनेको चाहिँ मौरीले त्यो मौरीको त्यो उसमा राखिदिन्छ र मौरीले 2 दिनदेखि 3 दिनसम्मको मौरीले बच्चाले खान्छ होइन।
रानाले खाने, रानाले खाने।
ती अन्डा पार्छ रानी मौरीले, अनि त्यो 2 दिनदेखि 3 दिनसम्म त्यो रोयल जेली खान्छ र त्यस पछाडि चाहिँ सबै रानी मौरीले खान्छ कि, रानो भन्छौँ नि हामी। अनि त्यो रोयल जेली खाने रानो मौरीहरू अरू मौरीभन्दा 3 गुणा ठुलो हुन्छ होइन।
3 गुणा ठुलो, उमेर पनि धेरै वर्ष,
आयु पनि अरू मौरीको सरदर आयु 45 दिनको हुन्छ अथवा 5 देखि 7 हप्ताको हुन्छ भने रानी मौरीको आयु 5 देखि 7 वर्षको हुन्छ। हेर्नु त्यति डिफ्रेन्स हुन्छ,
आयु चाहिँ उमेर।
त्यो डिफ्रेन्स हुन्छ। अनि पोथी मौरीहरू, कर्मी मौरीहरू पोथी मौरी भइकन पनि प्रजनन क्षमता हुँदैन, तर रानी मौरीले दिनको 1500 देखि 2000 अन्डा पार्छ रानी मौरीले। भनेपछि त्यो रानी मौरीले खाने रोयल जेली हामीले खाने हो भने हामीलाई एन्टिबडी क्रिएट हुने भयो, एन्टी एजिङ हुने भयो, हामी सधैँ यङ भइराख्ने भयो, हाम्रो चाउरीपना हटाउने भयो, हाम्रो अङ्ग प्रत्यङ्गहरू यङ हुने भयो होइन। अनि त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ विभिन्न समस्याहरू, क्यान्सरका समस्याहरू भयो होइन। अनि त्यहाँदेखि हाम्रो शरीर एकदम थाक्ने, थकान मात्रै हुने, त्यस्ता समस्याहरूलाई समाधान गर्छ। र त्यो चाहिँ विभिन्न तपाईँको महिलाहरूको लागि चाहिँ एकदम राम्रो यो।
यो चाहिँ कसले प्रोडक्सन गर्दैछ?
यो भनेको किसानहरूबाटै हो, मौरी पालक किसानहरूबाटै, जो चाहिँ वेल ट्रेन हुन्छ, ट्रेनिङ प्राप्त हुन्छ, त्यो किसानहरूले उत्पादन गर्छन्, प्रशोधन गरेर अनि उत्पादन हुन्छ।
ए, म्यानुफ्याक्चर चाहिँ कहाँ हुन्छ भन्नु होला।
म्यानुफ्याक्चर भनेको अहिले चाहिँ के छ त भन्दाखेरि यो 3टा 4टा प्रोडक्टहरू चाहिँ होइन नेपालमा भर्खर सुरु हुँदैछ। हाम्रो कम्पनीले यसको छुट्टै युनिट बनाएर मौरी पालक कृषकहरूलाई तालिम दिँदैछ।
तालिम दिएपछि मौरी पालक किसानहरूले यिनीहरूबाट उत्पादन गरेर यहीँबाट उत्पादन गर्ने हाम्रो योजना छ। तर त्योभन्दा अगावै चाहिँ अहिलेसम्म चाहिँ युरोपदेखि आउँछ र मेटेरियल्स। र मेटेरियल्स युरोपदेखि आउँछ, बुल्गेरियादेखि आउँछ, बुल्गेरिया, रोमानिया, अनि भनेको चाहिँ यसका त्यो
र मेटेरियल भन्नाले
कच्चा पदार्थ उता सामान आउँछ, यहाँ प्याकेजिङ हुन्छ पुरो।
कच्चा पदार्थ यहाँ प्याकेजिङ हुन्छ, यहाँ प्याकेजिङ हुन्छ।
है यो चाहिँ अरू देशमा चाहिँ यो छ कि छैन, बिक्री हुन्छ कि हुँदैन यो?
ल साथीहरू, मौरीको विषयमा चाहिँ धेरै कुराहरू चाहिँ यहाँ जानकारी पाइएको छ।
सीमामा छ, युरोप कन्ट्रीमा अत्यन्त छ। युरोप कन्ट्री त्यही त भनेको त
मलाई एउटा कुरा तपाईँहरू भन्दा भन्दै मलाई एउटा कुरा मनमा भन्न मन लाग्यो कि भन्नु।
भन्नु त
हामी अहिले पुँजीवादी युगमा छौँ होइन, हामीले पुर्खाले हो। अब पुँजीवादी युगमा चाहिँ के हुन्छ भने हामीले खाने चिजहरूलाई हामी ब्रान्डिङ गर्छौँ क्या।
मौसमी सिधै उता छ नि पछाडि।
हामी पहिला पनि खान्थ्यौँ,
यहाँ चाहिँ आज चाहिँ विषय चाहिँ हाम्रो स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले गर्दाखेरि चाहिँ यो मौरीको कुराहरू चाहिँ धेरै कुराहरू सिक्यो होइन।
सबै चिज हामी पहिला पहिला खान्थ्यौँ। उहाँले भन्नुभयो जस्तो यो सप्लिमेन्ट त्यो मात्रै नयाँ कुरा सप्लिमेन्टले चाहिँ स्वास्थ्यको लागि राम्रो हो,
मैले चाहिँ नयाँ नयाँ कुराहरू थाहा पाएको छु साथीहरू।
यो हाम्रो चिज पनि खाइरहेको थियौँ हामीले पहिले, खाइरहेको।
तर डक्टरले भनेको खानु हुँदैन भन्छ। पहिला पनि खान्थ्यौँ, अहिले पनि खान्छौँ। पहिला यो थाहा नभए पनि खान्थ्यौँ, अलिअलि थाहा भएर पनि खान्थ्यौँ। पुँजीवादी युगमा यो नयाँ ट्रेन्ड आएको छ भन्छु क्या म। त्यसो भएर म चाहिँ त्यसो भन्छु, त्यति धेरै ख्याल पनि राख्दिनँ, तर प्रयोग चाहिँ गर्छु। अब सबै चिज जति पनि अहिले छ नि, डिएक्सन भन्छ, के के भन्छ नि, जति पनि चिज छ सबै चाहिँ स्वास्थ्यसँग रिलेटेड बनाएर बजारमा पठायो भने व्यापार बढ्छ। यो चाहिँ एउटा रूप हो, पुँजीवादको एउटा रूप हो भन्छु म यसलाई। अनि तर गर्नु पर्छ, यसलाई छोड्नु चाहिँ हुँदैन। तर अतिरञ्जित चाहिँ गर्नुहुन्न भन्छु क्या म।
हो। अब यहाँनिर अतिरञ्जितको कुरा आयो। जस्तो हाम्रो चाहिँ के छ भन्दाखेरि मौरीसँग रिलेटेड एपीथेरापी भन्छ, मौरीबाट उपचार गर्ने पद्धतिलाई एपीथेरापी भन्छ।
ए अस्तिको स्ट्याम्प
यो चाहिँ विश्वका वैज्ञानिकहरूले प्रमाणित गरेका कुरा हुन् यो कुराहरू।
हो,
जस्तो फुड सप्लिमेन्ट भनेर हामी जुन क्याप्सुल आइटमहरू हुन्छ त्यो र यसमा त्यही फरक चाहिँ फरक। फुड सप्लिमेन्ट भनेको चाहिँ एउटा विज्ञले विज्ञता हासिल गर्छ र त्यसले एक्सट्र्याक्टेड फर्मुला भन्छ र त्यसले आफै तयार गर्छ उसको विवेकले।
पानी पर्दैछ नि त, तिमी भिज्छौ, मेदारिनको छ, तिमी भिज्छौ होला नि त।
एउटा भेस्टिजको प्रोडक्ट र ओरियन्सको प्रोडक्ट अनि अर्को ओटसको प्रोडक्ट, अर्को के अरे डिएक्सनको प्रोडक्ट एउटै हुँदैन कि, फरक फरक फर्मुला हुन्छन् त्यही चिज भने पनि। तर बी प्रोडक्ट भनेको पोलेन भनेको सबै एउटै हुन्छ कि, यति हो। त्यसलाई कलेक्सन गर्ने, भण्डारण गर्ने कसरी भन्ने कुरा चाहिँ हुन्छ, त्यसको स्रोत के हो भन्ने कुरा चाहिँ हुन्छ। जस्तो मौरीले त कुन स्रोतबाट त्यो ल्यायो भन्ने हुन्छ नि त, त्यो त मान्छेले बनाएको चिज होइन कि, त्यो मौरीले नै बनाएको चिज हो होइन। मौरीले बनाएको चिज हो, हामीले खोसेको दुध जसरी गाईबाट खोज्छौँ त्यसरी हामीले खोसेको चिज हो होइन। र अर्को कुरा के हो त भन्दाखेरि यो अहिले किन यतातर्फ गयो त भन्दाखेरि हजुरले भन्नुभएको अघिको कुरा सत्य हो।
युट्युबमा आउने भयो होला, युट्युबमा आउने भयो होला यो
हामीले खाने हरेक प्राकृतिक चिजमा औषधीय गुण हुन्छ, त्यो ध्रुव सत्य हो। तर त्यसमा के छ त भन्दाखेरि हामीले के गरिरहेको छौँ त, ती चिजहरूलाई हामीले उपयोग नै गरेका छैनौँ कि उपभोग नै गरेका छैनौँ।
पानी पर्दैछ हो।
र तिनीहरू उपभोग गर्नुको साटो हामीले चाहिँ फार्मास्युटिकल ट्रिटमेन्ट मेथड अपनाएको छौँ होइन। अनि त्यसलाई यतातिर ढाल्न खोजिएको हो एउटा कुरा। र अर्को कुरा के हो भन्दाखेरि हामीलाई डिफिसियन्सी दुई प्रकारको छ के, एउटा माइक्रोन्युट्रियन्स र अर्को म्याक्रोन्युट्रियन्स भन्छ कि। म्याक्रोन्युट्रियन्स भनेको हजुरले भने जस्तै यो हरिया हरिया सागपातहरूदेखि लिएर यस्ता चिजहरूमा पाइन्छ, प्राकृतिक चिजहरूमा पाइन्छ, तर माइक्रो पाइँदैन कि। माइक्रो पाउनको लागि चाहिँ स्पेसल जेको डेफिसियन्सी छ त्यही लिनुपर्छ कि, त्यही खानुपर्छ कि हो। त्यसको लागि यो मौरीजन्य सुपर पौष्टिक आहार चाहिँ अति उपयोगी छ कि हाम्रो बुझाइ। त्यति मात्र होइन, यो त मौरीजन्य उत्पादन भनेको एउटा चिज भयो। जस्तो सिस्नो, हिजोको दिनमा हाम्रो आमाहरू चाहिँ बारीको पाटामा हामीलाई जन्माएको भन्छौँ नि, त्यो किन त्यस्तो भयो? आज चाहिँ हाम्रो श्रीमतीहरू, आज हाम्रो चेलीबेटीहरू चाहिँ हस्पिटल गएर के अरे सिजरै गर्नुपर्छ त भन्दाखेरि हिजोको हाम्रो आमाहरूले कोदोको ढिँडो, सिस्नोको झोल खाएको थियो नि त होइन। त्यहाँनिरबाट प्रशस्त मात्रामा आइरन, क्याल्सियम, फस्फोरस, मिनरल्सहरू पाउँथ्यो। तर आज त्यो छैन। हेर्नुहोस्, सबै यो यस्ता प्रोसेस्ड फुडहरू मात्रै खान्छौँ हामी, त्यसबाट त केही पाउँदैन, भएको चिज पनि मारेर खान्छौँ हामी होइन। त्यही बेसार काँचो मनतातो पानीमा हालेर खाने भने त्यसमा चाहिँ कुर्कुमिन भन्ने तत्त्व हुन्छ, त्यसले चाहिँ क्यान्सर सेललाई रिड्युस गरिदिन्छ। तर त्यही बेसार चाहिँ हामी चाहिँ तातेको कराईमा तेल हालेर त्यसलाई कालो बनाएर खाँदा चाहिँ त्यो त सबै नष्ट गरेर जान्छ, हो कि भन्नु त?
भनेपछि हामीले खाना पनि जानिरहेको छैनौँ। त्यो भइसकेपछि यस्ता डिफिसियन्सी भएको कारणले गर्दाखेरि यो वे अपनाउनु परेको हो कि, अनि त्यो चाहिँ अपरिहार्य छ क्या अहिलेलाई। नत्र भने हेर्नु न अहिले, हेर्नु न
खाने तरिका त पहिलेदेखि त्यही थियो नि त, अहिले त्यसलाई परिवर्तन गर्दैछ।
अब हेर्नु न अहिले हेर्ने हो भने जस्तो विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भन्दाखेरि 2040सम्ममा चाहिँ 70देखि 80% चाहिँ क्यान्सर रोगीहरू हुन्छ भनेको छ क्या संसारमा। त्यो किन त भन्दाखेरि हाम्रो खानपानले हो नि त।
खानपान
र सबभन्दा पहिला योभन्दा पनि पहिला चाहिँ खानपान सुधार्नुपर्ने छ क्या अवस्था हामीले। अनि खानपान सुधार्नुपर्छ र त्यहाँदेखि पनि अझ हामीलाई अपुग भयो भने जस्तो क्याल्सियमको कुरा गर्दा हामीले दुधबाट क्याल्सियम पाउँछ भन्छ, हामीले एक गिलास दुधबाट कति क्याल्सियम पाउँछौँ र? तर हामीलाई दिनमा चाहिँ 1500देखि 1800 एमजीको क्याल्सियम चाहिन्छ हामीलाई, तर त्यो त पूर्ताल हुँदैन। त्यो अभाव हुँदै हुँदै गएपछि क्याल्सियमको सबभन्दा ठुलो स्रोत भनेको के त भन्दाखेरि नलीखुट्टाको मासी, यो लिगामेन्टहरू भयो, लिँदा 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 शरीरले त तानेको तानै गर्छ नि त। अब पछि क्याल्सियमको डिफिसियन्सी भयो हेर्नुहोस्। अब त्यो क्याल्सियमको डिफिसियन्सीलाई फुलफिल गर्नको लागि त दुध खाएर पूर्ताल हुँदैन, हामीले त क्याल्सियम खानु पऱ्यो।
नानी हेर न गर्थ्यो
फेरि क्याल्सियम एब्जर्ब गर्नको लागि भिटामिन D3 चाहियो। अब हामी घाममा अनुहारै देखाउँदैनौँ, अब त्यो भइसकेपछि त भिटामिन D3 गोली खानु परेन त, नत्र भने त बिहान पखको घाममा हिँड्ने भने त त्यहाँबाट भिटामिन D3 पाइन्छ नि। हो त्यो कारणले पनि यी चिजहरू अपरिहार्य छ कि। र अब यो चाहिँ अब कस्तो भन्दाखेरि यो सिस्टम चाहिँ भनेको सिफारिस पद्धति हो हेर्नुहोस् होइन। यो चिज त ठिक छ, त्यो ट्रेडिसनल वेबाट पनि छ, पाउँछ, तर हामीले अहिले गर्ने गरेको चाहिँ सिफारिस पद्धति हो। सिफारिस पद्धतिबाट के हुन्छ त भन्दाखेरि बिना लगानी हामी बिजनेस गर्न सक्छौँ। र हामीले के भन्दैछौँ नि, अघि हजुरले भन्नुभयो नि पुँजीवादको कुरा गर्नुभयो नि, हामी चाहिँ के भन्छौँ भन्दाखेरि यो विधि चाहिँ पुँजीवादभित्रको समाजवाद भन्छौँ क्या होइन।
देखाउन सबैले।
राम्रै छ फेरि।
अरू कुनै पनि ट्रेडिसनल बिजनेसमा जोसँग सम्पत्ति छ होइन, जोसले लगानी गर्न सक्छ त्यो मात्रै पुँजी कलेक्सन गरेर आर्जन गर्न सक्छ।
हर्ष काम पान भन्नु
तर यहाँनिर त्यो पुँजी नै नभएको मान्छेले आर्थिक उपार्जन गर्न सक्छ यसको उपभोग गर्दा गर्दै। जस्तो हामीलाई कुनै पनि डिफिसियन्सी छ, हामीलाई आवश्यक छ, यसमा त साबुन छ, स्याम्पू छ, फेसवास छ होइन, टुथपेस्ट छ, यस्ता घरमा चाहिने चिजहरू सबै छन्। त्यो चिज हामीले पसलमा किन्नुको साटो यहाँबाट किन्छौँ हामी। किन्दै गर्दाखेरि यसको हामी डिस्ट्रिब्युटर पनि भन्छौँ क्या, सिफारिसकर्ता पनि भन्छौँ होइन। सिफारिसकर्ता भइसकिसकेपछि राम्रो चिज अर्कोलाई यो पनि राम्रो छ है तैँले पनि प्रयोग गर भन्दाखेरि त त्यहीँबाट बिजनेस सुरु हुन्छ हेर्नुहोस्। त्यो भइसकिसकेपछि यहाँनिर चाहिँ बिना लगानी हामीले यसको बिजनेस स्टार्टअप गर्न सक्छौँ।
साबुन चाहिँ अघि किनेर पनि ल्याइयो फेरि। होइन, यो त खोल मात्रै आइगयो रङ सर। ए यहाँ झरेछ नि हौ।
आफूले त प्रयोग गरिन्छ नि त, अनि कसरी बिना लगानी हुन्छ?
हो, आफूले प्रयोग गरेको त लगानी होइन नि त, त्यो त किराना पसलमा पनि गएर
हो नि, होइन,
प्रपोलिस महबाट नै
किनिन्छ नि।
यही फरक छ।
बनाएको यो फेरि।
मैले प्रयोग गर्नु पनि लगानी हो क्या।
यहाँ बोसो सोसो सुँगुरको केही हुँदैन।
किन लगानी भने मैले
नानालाई सिकाउनुपर्छ यहाँ।
जसरी मान सुन्नु न, भनेको एक्स्ट्रा लगानी भनेको चाहिँ शुल्क लाग्ने, प्रवेश शुल्क यति भनेर गरिन्छ नि होइन, त्यसलाई लगानी मान्दाखेरि यो लगानी होइन।
यो हाम्रो फ्याक्ट्री हो क्या।
तर अब सामान खरिद गर्दाखेरि त्यसलाई लगानी माने फेरि लगानी नै हो फेरि होइन।
लगानी हो नि त, त्यसलाई घुमाउरो पाराले चाहिँ जे पनि भने पनि हुन्छ।
हो, त्यसरी मान्दा पनि हुन्छ
तर खैर म यसको विपक्षमा छैन, मान्छेले स्वतन्त्रता।
होइन। यस्तो यस्तो यस्तो।